नमस्कार दर्शकबिन, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु लट्टे झाँक्री सेवामा। दर्शकबिन, जति पनि नेपालमा बिगार परेको कुल पितृ देवी देवता लगायत भूत प्रेत पिशाच जस्ता लागेका बिमारीहरूको लागि एउटा खुसीको खबर कि आजै मात्र लट्टे झाँक्री नेपाल आउनुहुँदैछ। आज साँझ 5 बजे इटरी आइपुग्नुहुँदैछ र नेपालको सम्पूर्ण भक्तजनहरूलाई उहाँले सम्झेर प्रेम गरेर नेपाल आउनुहुँदैछ। हुन त उहाँ आफू स्वयं पनि बिमारी हुनुहुन्छ एक प्रकारले, एक भर्खरै लगभग एक महिना हुँदैछ उहाँको अपरेसन गरेर त्यति राम्रो जाति भइसक्नु भएको छैन। अब तपाईँहरूको प्रतीक्षाको घडी पुरा भएको छ कि तपाईँहरूले अब खुलेर लट्टे झाँक्रीलाई भेट्न सक्नुहुन्छ। र यो भिडियो मैले यसको लागि बनाइरहेको छु कि तपाईँहरूलाई लट्टे झाँक्रीसँग भेट्न सजिलो होस्, ताकि तपाईँहरू कुनै दुविधामा कन्फ्युजनमा नपर्नुहोस् कि इटरी उपमहानगरपालिका 20 नम्बर वडा तरहरको प्रगति टोलमा झाँक्री पूजा हुँदैछ, अर्थात् सप्ताह 7 दिने हुँदैछ। तपाईँ भोलि आइतबारबाट तपाईँ लट्टे गुरुलाई, लट्टे झाँक्रीलाई भेट्न सक्नुहुन्छ र आफ्नो बिमार चेक जाँच गर्न सक्नुहुन्छ, उहाँलाई आफ्नो बारेमा बताउन सक्नुहुन्छ, उहाँको दर्शन गर्न सक्नुहुन्छ। जसले गर्दाखेरि तपाईँको यदि साँच्चै बिगार परेको, यदि तपाईँलाई साँच्चै बिगार परेको, तपाईँलाई कुनै पनि डायडङ्कीले बिगारेको अथवा भूत प्रेतले बिगारे लागेको समाएको छ भने, खराब आत्माले समाएको छ भने तपाईँको पक्का ठिक हुन्छ। तर तपाईँ विश्वास गरेर आउनुहोस्। तपाईँको हृदयमा यदि विश्वास छैन भने चाहिँ कुनै पनि कुरा हुँदैन। यदि तपाईँ विश्वासका साथ आउनुहुन्छ भने तपाईँको समस्याको समाधान हुन्छ। तपाईँलाई लट्टे गुरुले ठिक गर्छ, लट्टे झाँक्रीले ठिक गर्छ र यस्ता धेरै हजारौँ बिमारीहरूलाई ठिक गरिसक्नु भएको छ। नेपालमा मात्रै होइन, भारतमा पनि त्यस्ता प्रशस्त बिमारीहरू थिए जो बिमारहरूलाई ठिक पार्नु भएको छ। त यद्यपि तपाईँ पनि ठिक हुनुहुन्छ, तर एउटा विश्वास, मनमा विश्वास लिएर आउनुहोस् कि म लट्टे गुरु लट्टे झाँक्रीलाई भेट्दा मेरो बिमार ठिक हुन्छ र म एउटा साक्षात लट्टे झाँक्रीलाई लट्टे गुरुलाई भेट्दैछु भनेर तपाईँ मनमा एउटा विश्वास साथ आउनुहोस् र तपाईँको बिमार राम्रो हुन्छ। तपाईँलाई स्वागत छ इटरीको 20 नम्बर वाडामा। कि तपाईँहरूले पटक पटक मलाई फोन गरिरहनु भएको छ दर्शकबिन, कति फोनहरू मैले रिसिभ गर्न सकिरहेको छैन, मैले कति एकदम सर्टमा होइन, तपाईँहरूको धेरै कुराहरू, तपाईँहरूको धेरै भावनाहरू छ, म बुझ्छु र लट्टे झाँक्रीले पनि बुझिरहनु भएको छ। तर दुःखको कुरा के हो भने धेरै फोनहरू रिसिभ गर्नुपर्ने भएकोले तपाईँहरूसँग धेरै लामो कुरा गर्न पनि सक्दिनँ, किन यो मेरो एउटा बाध्यता छ। तपाईँहरूले यसलाई बुझिदिनुहुन्छ कि यदि मेरो ठाउँमा तपाईँ हुनुहुन्छ भने पनि तपाईँ पनि सायद तपाईँलाई पनि त्यस्तै समस्या हुन्थ्यो कि त्यो चाहिँ सयौँ फोनहरू, हजारौँ फोनहरू रिसिभ गर्ने क्रममा सबैलाई धेरैसँग लामो सबैको धेरै लामो बेर कुरा गर्ने समय हुँदैन, कतिपय बेला फोन उठाउन सकिरहेको छैन। तपाईँ यदि बुझ्नुहोस् कि तपाईँलाई समग्र रूपमा यो भिडियो मैले तयार गर्दैछु, तपाईँ अब निश्चिन्त रूपमा तपाईँ आउनुहोस्, लट्टे झाँक्रीलाई भेट्नुहुन्छ, लट्टे झाँक्रीको दर्शन गर्न पाउनुहुन्छ, सँगसँगै तपाईँको उपचार पनि हुन्छ, आत्मिक उपचार हो। यो उपचार भनेको यस्तो उपचार हो, यो कुनै डाक्टरको बिमार होइन, तपाईँलाई कुनै प्यारालाइसिस, तपाईँलाई कुनै चाहिँ नि हार्टको प्रब्लम छ, तपाईँलाई कुनै नसाको प्रब्लम छ, तपाईँलाई कुनै चाहिँ नि हड्डी सम्बन्धी प्रब्लम छ, हाड सम्बन्धी अथवा नाक कान सम्बन्धी, घाँटी सम्बन्धी, आँखा सम्बन्धी प्रब्लमहरू छ, अथवा मुटु रोग छ, अथवा फोक्सोको समस्या छ, अथवा कलेजोको समस्या छ, अथवा तपाईँ होइन तपाईँको ब्रेन के भन्छ ब्रेन ट्युमर जस्तो अथवा हेपाटाइटिस जस्तो त्यस्तो खालको बिमारीहरू छ भने तपाईँ स्वतः डाक्टरकोमा जानुपर्ने हुन्छ। लट्टे झाँक्रीले निको पार्ने बिमारी भनेको तपाईँलाई बिगार परेको जस्तो अब डायडङ्किनीले बिगारेको हुन्छ होइन। डायडङ्किनी छोडी त तपाईँलाई धामीहरूले पनि बिगार्छ, जो धामीहरूले पनि धामीहरूको चित्त दुख्यो भने उनीहरूले के गर्ने गर्छन्, बिगार्ने गर्छन्। त्यो बिगार्ने धर्म होइन, तर उनीहरूले धर्म छोडेर त्यस्तो काम गरिरहेको हुन्छ र यस्तो बिगार परेको हुन्छ जो तपाईँलाई जिन हराम भइरहेको छ, तपाईँको सपना बिग्रिन्छ, सपनामा तपाईँले मरेको मान्छेहरू देख्नुहुन्छ, तपाईँले मरेको बेला चाहिँ सपनामा चाहिँ होइन जङ्गली जनावर जस्तो चाहिँ कुकुरहरू देख्नुहुन्छ, बिरालोहरू देख्नुहुन्छ, ऐठन पर्नुहुन्छ, बारम्बार तपाईँलाई चाहिँ सुतेको बेला चाहिँ कसैले आएर होइन।
सिधै आएर चाहिँ घाँटी ग्याँकेको चाहिँ तपाईँलाई होइन अनुभूति हुन्छ, तपाईँलाई त्यसरी दिनौँ दिन तपाईँलाई दुःख परिरहेको छ, तपाईँलाई त्यस्तो अप्ठ्यारो परिरहेको छ कि तपाईँलाई चाहिँ कम्पाउने, शरीरमा काम्ने, तपाईँ अचेत हुने, तपाईँ मूर्छा पर्ने, जो तपाईँ बकिरहनु बकबक गरिरहनु भएको छ, तपाईँ आफू स्वयंलाई थाहा हुँदैन, तपाईँ काम्पिराख्नु भएको छ होइन, भौतारिरहनु भएको छ भने यस्तो खालको बिमारलाई लट्टे झाँक्रीले ठिक पार्नुहुन्छ। कि तपाईँलाई क्लियर कट कुरा गरौँ, जस्तो तपाईँलाई डाया डङ्किनीले बिगार्छ, तपाईँको शरीरमा जागित र भूत आत्माले समात्छ, त तपाईँलाई बिमार हुन्छ, तपाईँलाई बेचैन हुन्छ, तपाईँलाई निन्द्रा लाग्दैन, तपाईँलाई तपाईँको शरीरहरू कसैले समाए जस्तो हुन्छ, तपाईँलाई कसैले कुटे जस्तो हुन्छ, कसैले पिटे जस्तो हुन्छ होइन। र तपाईँको कुनै पनि तपाईँले गरेको काममा तपाईँलाई चाहिँ दिल लाग्दैन, तपाईँलाई त मतलब अल्छी लाग्छ, जाँगर चल्दैन, खाना पनि मन लाग्दैन, तपाईँलाई जीवनदेखि एकदम निराश हुन्छ, तपाईँ एक खालको डिप्रेसन जस्तो, बिल्कुलै डिप्रेसन जस्तो चाहिँ एउटा अवस्था हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हस्पिटल जानुहुन्छ भने जो झाँक्रीले ठिक पार्ने बिमार हो, त्यो बिमार तपाईँ स्वत रूपमा तपाईँ हस्पिटल जानुहुन्छ भने डक्टरले तपाईँलाई सिधा डिप्रेसनको बिमारी भन्छ अथवा डिप्रेसनको तपाईँलाई औषधि दिन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यो वर्षौँदेखि त्यसरी त्यो डिप्रेसनको दबाई खाइरहनुहुन्छ त उल्टो त्यसले चाहिँ साइड इफेक्ट गरेर जो तपाईँलाई डिप्रेसन भएको छैन, तपाईँलाई बिगार परेको छ, जो डायडङ्कीले बिगारेको छ, कुनै धामीहरूले बिगारेको छ, कुनै माताहरूले बिगार्छ। हेर्नुहोस्, यो नेपालमा त यस्तो अचम्म पो छ त, अचम्म छ कि जो तपाईँको एउटा सफलताप्रति तपाईँको खुसी पनि देख्न नसक्ने, तपाईँले चाहिँ अलिकति तपाईँले चित्त बुझाउनु भएन भने त्यस्तो कामहरू, त्यस्तो कार्यहरू गर्छ जो अधर्मको बाटोमा हिँडिरहेको छ। त्यसले गर्दाखेरि खबरदार, यस्तो काम बिल्कुल जो तन्त्र मन्त्र जान्नुहुन्छ, विधि विधान आध्यात्मिक देवी देवता खेलाउनुहुन्छ, भूत प्रेत खेलाउनुहुन्छ, मसान खेलाउनुहुन्छ, यस्तो काम जसले गर्नुहुन्छ यो तपाईँको लागि एकदमै अधर्म हो। तपाईँ आफ्नो क्षणिक स्वार्थको लागि मान्छेको जीवन बिगारिराख्नु भएको छ। जति पनि धामी झाँक्री हुनुहुन्छ अथवा डायडङ्किनी जो पनि हुनुहुन्छ, तन्त्र मन्त्र गर्नुहुन्छ, प्लिज तपाईँहरूले एकदम ध्यान दिनुहोस्। तपाईँहरूको आत्मा भड्किन्छ कि मरेर तपाईँले ठाउँ पाउनुहुन्न, कि यो काम नगर्नुहोस्, मान्छे भएर मान्छेलाई बिगार्ने काम नगर्नुहोस्। र यसरी बिगार्छ, जो जो बिगार परेको छ त्यो बिगार परेको जति पनि भक्तजनहरू हुनुहुन्छ, बिमारी हुनुहुन्छ, पेसेन्ट हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, तपाईँलाई welcome छ। इटरी 20 तर म तपाईँलाई फेरि राम्रोसँग लोकेसन दिँदैछु। तपाईँहरू इटरीको पेट्रोल पम्पमा आउनुहोस्। इटरीको पेट्रोल पम्पमा आएर तपाईँ के गर्नुहोस् भने पेट्रोल पम्पमा आएर पेट्रोल पम्पको अगाडि ठ्याक्कै, पेट्रोल पम्पको ठ्याक्कै अगाडि पश्चिम धरानपट्टि अथवा धरानबाट आउनु हुँदैछ भने इटरीपट्टि त्यो पेट्रोल पम्पभन्दा एक स्टेप अगाडि थोरै दुई पाइला अगाडि होम्स भन्छ, तरहरा होम्स पेट्रोल पम्पको छेउमा छ अगाडि, त्यहाँबाट सिधै तपाईँ स्ट्रेट तपाईँ बाइकमा हुनुहुन्छ, सवारी साधन हुनुहुन्छ, 2-3 मिनटको बाटो पछि प्रगति टोलमा आउनुहोस्। त्यहाँनिर तरहरा एकाडेमी एउटा स्कुल पनि छ, त्यो तरहरामा तपाईँको चाहिँ तरहराको चाहिँ प्रगति टोल नजिक आइसके ती छेउमा छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ। त्यहाँ थोरै जम्का थोरै होइन मासहरू आउने जाने क्रम हुन्छ, त्यहाँ भेटघाट हुन्छ। त्यसले गर्दा तपाईँहरू एकदम निशान्त रूपमा आउनुहोस्, तपाईँलाई स्वागत छ, तपाईँहरूको बिमार ठिक हुन्छ। जय लटे गुरु लटे झाँक्री झाँक्री महाराजको कृपाले तपाईँलाई राम्रो हुन्छ। तपाईँ यदि बिगार परेको छ भने स्वत तपाईँले मलाई यस्तो हुन्छ उस्तो हुन्छ भन्नै पर्दैन, तपाईँ स्वत रूपमा कामदै तपाईँको आफ्नो उमा आउनुहुन्छ, तपाईँको चाहिँ आफ्नो बिमारी चाहिँ पुरै अटोमेटिकली आउँछ र तपाईँको ठिक गर्छ। त बाँकी सारा कुरा त तपाईँ त्यहाँ आइसकेपछि सबै देख्नुहुनेछ भन्दै विशेष गरी तपाईँहरूलाई यो जानकारीको लागि यो भिडियो म प्रस्तुत गर्दैछु र तपाईँहरूलाई स्क्रिनमा दिएको नम्बर पनि छ अथवा हामीले नम्बरहरू रिसिभ गर्न सकिँदैन भने पनि तपाईँलाई सजिलो होस् कि इटरी उपमहानगरपालिका 20 नम्बर वडाको प्रगति टोलमा झाँक्री सप्ताह हुँदैछ। त्यहाँनिर 7 दिनसम्म तपाईँहरूको सेवाको लागि लटे झाँक्री आश्रमबाट आज आउनुहुँदैछ। आज ठिक 4 देखि 5 बजीभित्र आउनुहुन्छ। उहाँ हिँडिसक्नु भएको छ गाडीबाट, जहाँसम्म हिजो उहाँले मलाई जानकारी गराउनु भएको छ र आज त सम्पर्क भएको छैन, तर म जहाँसम्म लाग्छ उहाँ गाडीमा हुनुहुन्छ। सो तपाईँहरू आउनुहोस्, तपाईँलाई स्वागत छ। तपाईँहरूको बिमार ठिक हुन्छ, राम्रो हुन्छ। यदि तपाईँ बिगार पर्नु भएको छ, तपाईँलाई नराम्रो त्यस्तो कुनै पनि आत्माहरूले, भूत आत्माले यदि समाएको छ भने पक्का ठिक हुन्छ र तपाईँ विश्वासको साथ आउनुहोस् र तपाईँलाई राम्रो हुन्छ भन्दै म फेरि पनि एकचोटि अन्तमा म तपाईँलाई फेरि पनि यो ठेगाना बताउँछु कि यदि टाढाबाट आउनुहुन्छ भने सुनसरी, इटरी कहाँ हो भन्नुहुन्छ भने सुनसरी प्रदेश नम्बर 1 को सुनसरी जिल्ला इटरी उपमहानगरपालिकाको 20 नम्बर वडाको तरहर पेट्रोल पम्पको होम्सदेखि पश्चिम लाग्नुपर्छ, जो धरान रोड पनि जान्छ त्यो रोड हो, त्यो हाइवे ठुलो रोड छ। प्रगति टोल तरहर एकाडेमीमा तपाईँहरू नजिक आउनुहोस् र तपाईँहरू त्यहाँनिर झाँक्री पूजा सप्ताह भइरहेको छ, तपाईँहरूको उपचार राम्रो हुन्छ, ढुक्कले आउनुहोस्, पक्का तपाईँको निको हुन्छ, राम्रो हुन्छ, विश्वास गरेर आउनुहोस्। जय लट्टे गुरु, जय लट्टे झाँक्री, झाँक्री महाराज। यहाँ मैले यो सबै तपाईँको कृपाले तपाईँको लागि मैले यो जानकारी गराएँ र सबै सामु यो पुऱ्याइदिनुहोस्। र तपाईँले यो सक्दो तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले पुरापुरी यो सेयर गरिदिनुहोस्, ताकि तपाईँले सेयर गर्दा सबैकोमा यो पुगोस् है। प्लिज दर्शक, म तपाईँलाई यति अनुरोध गरेँ कि कोही पनि कन्फ्युजन नहोस् कि लट्टे झाँक्रीलाई भेट्न कसरी भेट्ने, कसरी चाहिँ गर्ने भन्ने कुरामा कन्फ्युजन नहोस्। तपाईँले यति चाहिँ प्लिज तपाईँले सेयर गर्नु, एकचोटि टच गरिदिनुहोस् ल। यति तपाईँले टच गरेकोमा सारा नेपालीहरूकोमा भक्तजनको यो पुग्छ र जसले गर्दा उहाँहरूलाई सजिलो हुन्छ यहाँ आउनको लागि है त।